यो वर्ष आँप साह्रै उत्पादन भयो हो। अब हेर्नुहोस्, बोक्रा छोडाएको पाकेको आँपलाई यसरी डेक्ची अघि तताएको आँपको बाक्लो झोललाई यसरी समतल भाँडोमा राखेर, बर्सातको कारण घाम लागेको छैन, बिजुली पनि आएको छैन, जसले गर्दा हामीले आगामा। यो वर्ष आँप साह्रै उत्पादन भयो हो, खाएर पनि सकिएको छैन अझैसम्म। त्यही भएर यो आँपलाई अब सदुपयोग त गर्नु पर्यो, त्यही भएर हामी चाहिँ रोटी बनाउँदैछौँ। रोटी बनाउने के कसरी तपाईँलाई यो भिडियो अन्तिमसम्म हेर्नु होला। मैले सम्पूर्ण कुरा चाहिँ यो भिडियोमा राख्न गइरहेको छु र कतिपयले जान्नुभयो होला, कतिपयले यदि रोटी बनाउन यसको जान्नुभएको छैन भने यो भिडियो हेरेपछि तपाईँहरूले सिक्नुहुन्छ। सामान्य छ, त्यस्तो गाह्रो छैन। यसरी छोडाउने हो पहिला बोक्रा, यसरी छोडाएर यसरी हेर्नुहोस् यहाँ राख्ने, सङ्कलन गर्नु पऱ्यो नि त, अलिकति जम्मा गर्नु पऱ्यो। यति धेरै गराइसकेको छ, अझै छोडाउनु पर्ने बोक्रा छोडाउन धेरै छ। यसलाई चाहिँ अब रङ राम्रो गराउन लागि तपाईँको चाहिँ उसमा प्रयोग गर्नु होला, उसमा उमाल्नु होला डेक्चीमा, कराईमा पनि हुन्छ। कराईमा किनकि अलिक तपाईँको रङ कालो भइदिन्छ कि, यो डेक्चीमा गरायो भने यो जस्तो छ नि अहिले देख्नुहुन्छ नि, यसको कलर पहेँलो छ नि, यस्तै यस्तै किसिमको नै रोटी बन्छ। हेर्दा राम्रो कि खानाभन्दा नि हेर्न नै एकदमै आहा कति राम्रो छ भन्ने देखिन्छ। त्यसैले डेक्चीमा गराउनु होला तपाईँहरूले। यसलाई चाहिँ अहिले आगामा चाहिँ डेक्चीमा लगेर उमाल्ने हो, त्यो पनि तपाईँलाई मैले देखाउने छु। सम्पूर्ण तपाईँलाई चाहिँ देखाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो सिजनमा आँप त खाएर नसकिने छ, रोटी बनाएर पनि भ्याइन्न हौ आँप त, कति कति आँप त, कोही खाने कोही रोटी बनाउने। ए गाई डेगालाई पनि पुगेको छ। अब गाई डेगालाई अरू त के, गाई बाख्रालाई अरू त के पुग्छ र, खोयासम्म भेटाएको तिनीहरू पनि। भन्नु मतलब अहिले आँप उत्पादन साह्रै भइदियो कि। यसो अब कसैलाई चाहिँ अब खान मन लागिरहेको छ, घरमा छैन भने हामीबाट घरतिर आइदिनु होला, सम्पर्क गर्नु होला 0, त्यसपछि सम्पर्क हुन्छ अनि मैले हजुरलाई बोलाउँछु अनि मेरो घरमा आउनु होला। आँप जति खाने छ नि, आँप, फुर्सी आँप, पहेँलो आँप, अर्को यो बेसारे आँप, यो हरियो आँप, अर्को छ यता यो सुगा आँप नि भन्छन्, यसलाई सिन्दुर आँप नि भन्छन्। कसैले सुगे आँप भन्छन्, सुगा जस्तो छ नि ठाउँ, सुगा आँप नि भन्छन्, कसैले सिन्दुर आँप भन्छन्, सिन्दुर लाए जस्तो नि छ। ए यो फेरि जैसरा आँप फेरि विभिन्न थरीका के यति फल्यो कि विभिन्न बुटामा विभिन्न थरीका फलफुल के। ए यो हेर्दै जाने त के के छन् के के यहाँ त। ए यो फेरि जाबुने आँप हो, फेरि जाबुनाको बुटमा फलेर होला कि केटाकेटीले जाबुने आँप जाबुना भन्छन्। यो फेरि जगर्ती आँप, यसमा यो नि खाना त एकदम मिठो छ, तर यो भित्र अलिक जगडा जगडा भएको कारणले यसलाई जगर्ती आँप भन्छन्। अब हेर्नुहोस्, बोक्रा छोडाएको पाकेको आँपलाई यसरी डेक्चीमा राखेर आगामा पकाएको छ, ताकि त्यो पुरै झोल बन्छ। अब झोल बनिसकेपछि उता त्यो खोयाहरूलाई चाहिँ हामीले बाहिर फ्याँक्छौँ। त्यो फ्याँकेपछि तरल पदार्थ, झोल पदार्थ मात्रै बाँकी रहन्छ यो डेक्चीमा। अनि यो डेक्चीमा रहेको उक्त झोललाई, पाकेको आँपको झोललाई केही बेर तताएर अलिक बाक्लो झोल गराएर त्यो पातला डेक्चीका ढक्कनहरू थालहरूमा हामीले त्यो बाक्लो झोल पदार्थलाई राखेर रोटी बनाउने गरिन्छ। यसरी मजाले उम्लिराखेको छ, बोइल भइराखेको छ।
अघि तताएको आँपको बाक्लो झोललाई यसरी समतल भाँडोमा राखेर यसलाई चाहिँ बिस्तारै आगोमा तताइन्छ र यसलाई पछि घाम लागेको बेला घाममा तताउन पनि सकिन्छ। फ्यानको व्यवस्था छ भने फ्यानहरू चलाएर त्यसमा पनि राखेर यसलाई सेलाउन हाल्न सकिन्छ। त्यसपछि बिस्तारै यो यसले रोटीको आकार लिँदै जान्छ। र अब यो रोटी बनिसकेको अवस्था छ। यसलाई अब सेलाउन हाल्नुपर्ने अवस्था छ, चिसोन गराउनु पर्ने अवस्था छ। त्यसैले हामीले यसलाई आगोमा तताउँदैछौँ। यसरी गर्दै गर्दाखेरि तपाईँको 2-3 दिनपछि यो एउटा रोटी बन्छ। यो आँपको रोटीलाई पछि यो आँपको अहिले त सिजन छ, जता पनि छ, जति खाए पनि छ आँपहरू अझैसम्म। पछि त आँप त पाउँदैन। त्यो बेला चाहिँ आँपको जस्तै टेस्ट प्रदान गर्नको लागि यो रोटी खाँदा राम्रो हुन्छ र आफन्तहरूलाई पनि कोसेली रूपमा बाँड्न सकिन्छ। यदि तपाईँहरूले जान्नुभएको छैन यो भिडियोलाई हेरिदिनु होला। तपाईँलाई पनि यो रोटी सामान्य छ बनाउने तरिका तपाईँहरूले सिक्नुहुन्छ र आफै बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ है त। बर्सातको कारण घाम लागेको छैन, बिजुली पनि आएको छैन, जसले गर्दा हामीले आगोमा तताएका छौँ। यता देख्न सक्नुहुन्छ यो प्लास्टिकमा राखेको यो खानालाई तयारी भइसकेको भने अन्य थाल र डेक्चीको ढक्कनमा राखेको र सुकाएको यो जुन देख्नुभएको छ नि, यो पनि अब एक दुई दिनमा तयारी हुन्छ खानको लागि। यसरी बनाएर राख्दा यो आँपको सिजन गएपछि खान सकिन्छ। आफ्ना इष्टमित्र नातेदारहरूलाई कोसेली अर्थात् उपहारको रूपमा पनि आदान प्रदान गर्न सकिन्छ। ओरिजिनल आँपको जस्तो टेस्ट त अलि कमै हुन्छ, तर पनि जहाँसम्म लगभग लगभग आँपकै टेस्ट तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।